जसले चाहिँ मेरो 4000 रुपैयाँ खाएर त्यो बेलामा जानुभयो नि, उहाँलाई अहिले मैले भेट्ने हो भने 4 चौको 16,000 पैसा दिएर उहाँलाई चाहिँ म खुट्टामा ढोगेर म उहाँलाई गुरु सम्झिन्छु। त्यो बेलामा भोको बसेकोले होला अहिले आन्द्रा पनि सुकेर 5 केजी चामलले 36 दिन पुग्छ। म आफ्नो खाना पनि आफै पकाउँथेँ, भाँडा पनि आफै माझ्थेँ, घर सफा आफै गर्थेँ, आफै लिप्थेँ, आफै पोत्थेँ, म सबै काम गर्थेँ घस्री घस्री पनि। त्यो गीत गाएपछि त्यति बेलाको समयमा मलाई 5000 पैसा झरो, मलाई 5000 पैसा दिनुभयो क्या त्यहाँ हेर्ने दर्शक श्रोताहरूले। अब त्यो चोरेर कोदो चोरेर बेचेको थिएँ, समाज भेला पारे, अलि ठुला बडाले सिस्नो पानी हाने। उहाँले चाहिँ अब यत्रो जिम्मा लिनुभएको छ होइन, त्यो मेरो 4000 खाएर भाग्नु होला भन्ने मलाई के थाहा।
हो।
हस् भने खानासाना बिहानको खाइयो, उहाँहरू घुम्न जानुभयो। घुम्न गएपछि उहाँहरू आउँदै आउनु भएन। कहिले काहीँ त मरम कि झैँ लाउँछ यही डोरीले सुर्केनी लाएर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नीलमणिजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ आदरणीय राजु सर, त्यसै गरी रेडियो मिरमिरे कार्यक्रम सङ्गीत सरोवरका सम्पूर्ण टिमलाई।
के छ पछिल्लो अवस्था, दैनिकी कसरी अगाडि बढिरहेको छ? यहाँका जीवनी कथाका विषयमा मैले धेरै प्रश्नाइरहनु पर्दैन, किनकि म आफैले पनि धेरै बुझेको छु यहाँका पृष्ठभूमिका विषयमा र धेरै श्रोताहरूले पनि बुझ्नु भएको छ। यो अवस्थालाई लिएर आफ्ना दैनिकीहरू कतिको सहज असहज परिस्थितिका साथमा अगाडि बढेका छन्?
पक्कै पनि अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभयो सर, धेरै धेरै धन्यवाद छ हजुरलाई। यो काठमाडौँमा हामी जस्ता अशक्त फरक क्षमता भएका व्यक्तिहरूलाई सङ्घर्ष गरेर अगाडि बढ्न सक्छु भन्नु र फलामको चिउरा चपाउनु उस्तै उस्तै लाग्छ। किनकि अब मिडियाहरू भए होइन, एफएम रेडियोहरू भए, अब रेकर्डिङ गर्ने स्टुडियोहरू भए है, अब चाहिँ 2 तला 3 तला 4 तला माथि हुन्छ। हाम्रा भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन् होइन, पक्कै पनि कष्ट त छ। म चाहिँ सानोमा चाहिँ पढ्न नपाएको पीडा आफूमा छँदै थियो। अनि एउटा कुशल गायक बन्छु भनेर चाहिँ काठमाडौँ छिर्दै गर्दा यो सपनै सपनाको सहरमा कुहिरोमा हराएको काग जस्तै भएको थिएँ। अहिले पनि लाग्छ मेरो जीवन त्यस्तै नै छ होइन। मसँगै सहयात्रा गरेका साथीहरू आज कहाँ हुनुहुन्छ, नीलमणि भण्डारी कहाँ छ होइन। त्यो सम्झिँदाखेरि साङ्गीतिक क्षेत्रमा चाहिँ मेरो लागि चाहिँ यो अपाङ्ग शरीर नै तगारो बने जस्तो लाग्छ, एकदमै कष्टपूर्ण नै छ सर।
यो एउटा शारीरिक अशक्तताको कारणले गर्दाखेरि सङ्गीतको क्षेत्रमा लाग्दाखेरिका पीडाहरू तपाईँले समष्टिगत रूपमा त सुनाउनु भयो, यद्यपि हामी खुलस्त रूपमा अझै पनि प्रश्नाउन चाहन्छौँ, यो क्षेत्रमा अगाडि बढ्नको लागि हेपा दृष्टिकोण चाहिँ कस्तो कस्तो हुँदो रहेछ कि हुँदो रहेनछ, यो पनि मलाई जान्न मन लाग्यो आज।
पक्कै पनि अब अहिले साङ्गीतिक क्षेत्रमा एकपछि अर्को नयाँ भाइ बहिनीहरूको आगमन भइरहेको छ होइन, राम्रो छ। हाम्रो जस्तो जमाना छैन।
हजुर।
हामी त रेडियो नेपालमा चाहिँ सबै वाद्यवादनहरू एकैचोटि बजाएर रेकर्ड गर्दाको जमानाका मान्छे हौँ होइन।
हो हो हो।
एकचोटि बिग्रियो भनेदेखि फेरि पनि सुरुबाटै हजुर गाउनु पर्थ्यो, बजाउनु पर्थ्यो होइन।
सुरुबाटै गाउनुपर्ने अवस्था।
त्यो जमाना र अहिलेको यो जमाना डिजिटल प्रविधिलाई हेर्दाखेरि चाहिँ अहिलेका भाइ बहिनीहरूलाई एकदमै आनन्द छ। गाउँदा गाउँदै बिग्रे पनि समस्या छैन, शब्दै आएन भने पनि छेउमा शब्द सिकाउने राखेर चाहिँ उहाँहरूले गाउन सक्नुहुन्छ।
छैन।
धेरै सजिलो बनाइदिएको छ प्रविधिले होइन।
हजुर।
त्यो भएर एकदमै गाह्रो छ यो क्षेत्रमा अगाडि बढ्नको लागि। तर हामी चाहिँ यो डिजिटल प्रविधिसँग हामी भिज्न सकेनौँ, हाम्रो सुनवाई भएन है। अलिकति पुरानो पुस्ता परिएछ क्यार, अब हालीमुहाली अलिकति नयाँ पुस्ताकै छ र हुनु पनि पर्छ। र हजुरले मलाई भने जस्तो अलिकति हेपाहा प्रविधि त अग्रजले अनुजलाई हेप्ने चाहिँ हाम्रो यो क्षेत्रमा चलि नै आएको छ। त्यसको मार मैले पनि खेपेको छु कहीँ कतै।
होइन, यो अग्रजले अनुजलाई अलिकति पछाडि पार्नु, म जस्तो जान्ने सुन्ने कोही छैन भन्नु त अलग कुरा भए होइन।
हजुर,
यहाँ शारीरिक रूपमा चाहिँ अशक्त भएको कारणले गर्दाखेरि यो क्षेत्रमा बामे शरीर रहँदाखेरि कस्तो किसिमको रेस्पोन्सहरू पाउनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने अन्य व्यक्तित्वहरूबाट भनेर मैले सोध्न खोजेँ।
एकदम एकदम। यसमा पनि मैले धेरै भोगेको छु। म त घस्रेर हिँड्छु नि, होइन? अनि म कुनै पनि कार्यालयमा यदि गयो भने, हुन त यहाँ हामी जस्ता अशक्तहरू, फरक क्षमता भएका, चाहे दृष्टिविहीन हुन्, शारीरिक अपाङ्ग हुन्, केही हुन्, सडकमा मागेर खाइरहनु भएको छ नि त, त्यो उहाँहरूको बाध्यता हो। अनि म कुनै काम विशेषले अथवा कुनै एउटा स्टुडियोमा गएँ भने, कुनै एउटा चाहिँ कुनै कार्यालयमा गएँ भने काम विशेषले गएको हुन्छु, त्यही दर्जाले हेरिदिन्छन् क्या। फरक क्षमता भएका व्यक्तिहरू चाहिँ माग्नै आएका हुन् कि क्या हो भन्ने यो समाजको सोच अझै पनि परिवर्तन भएको छैन मेरो विचारमा।
हो हो।
र म घस्रेर हिँड्छु, होइन? मेरो पनि त अरूकै जस्तो मन छ नि सर, होइन?
पक्का पक्का।
मेरो मन मस्तिष्क, मेरो दिमाग, मेरो शैली मानवकै छ नि त, होइन? म मानव नै हुँ, तर अलिकति शारीरिक बनावट चाहिँ फरक बनाएर पठाइदिए नि त भगवान्ले। सबै कुरा त एउटै हो, तर पनि यो चाहिँ कहाँ अर्कै यो लोकबाट झरेको मान्छे हो कि जस्तो व्यवहार अहिले पनि देखाउनुहुन्छ यदा कदा, त्यो कुरामा चाहिँ साह्रै दुःख लाग्छ।
तपाईँको अब जीवनी पृष्ठभूमिलाई म फर्केर हेर्छु, जब पोलियोको कारणले गर्दाखेरि अशक्त छु भन्ने त्यो जान्ने अवस्थामा, बुझ्ने अवस्थामा आउनुभयो, यहाँ जीवनलाई कसरी मूल्याङ्कन गर्नुभएको थियो त्यतिखेर? जो विगतलाई फर्केर हेरौँ, बाल्यकाललाई फर्केर हेरौँ।
एकदमै यो चाहिँ मलाई उठाइदिए पनि हुन्थ्यो जस्तो लागेको थियो, हजुरले उठाइ पनि दिनुभयो। जब म सानो थिएँ, हजुरहरू जस्तो हिँड्न सक्ने मान्छेलाई 15 मिनट लाग्थ्यो स्कुल पुग्न, मलाई त 1 घन्टाभन्दा बढी लाग्थ्यो, घस्रेर हिँड्ने हो, होइन? अनि मैले पढ्ने स्कुल चाहिँ प्राथमिक तहसम्मको मात्रै थियो, मेरो अध्ययन चाहिँ प्राथमिक तहसम्म मात्रै हो।
हजुर।
अनि पढ्न नपाएको पीडाले चाहिँ म काठमाडौँ आउनु परेको है। हुन त अहिले मैले पढेको थिएँ भने पनि गाउँमा मलाई जागिर दिन को जानुहुन्थ्यो होला र, होइन? पढेँ भनेर सर्टिफिकेट लिएर गर्दन फुलाएर बस्नुभन्दा अरू विकल्प हुँदैन थियो। यहाँ डिग्री पढेकाले हलो जोतिराखेको कथा हामीसँगै छन् जीवित है।
पक्कै पनि छन्।
अनि त्यसरी अब चाहिँ पढ्न नपाएपछि मेरो मनमा चाहिँ त्यो बच्चैदेखि क्या, अब हाम्रो एउटा 3 तले घर थियो, माटाको घर, मूलबाटैमा पर्थ्यो, होइन?
हजुर।
गाउँको एउटा नमुना नै घर थियो हाम्रो। अनि सँगै पढेका साथीहरू मावि निमावि जान थाले। म चाहिँ हाम्रो त्यो बारदली भन्छ नि सर, त्यसको टाटीबाट साथीहरूलाई निहाल्दै हरेक दिन मेरो रुएर बित्थ्यो। अनि पढ्न पनि पाइनँ। अनि म अब त्यति बेला रेडियो, एउटा राम्रो रेडियो पनि हुँदैन थियो घरमा, कहाँबाट सुन्नु र गीत है।
हुँदैन थियो।
अनि एउटा बुवाले रेडियो ल्याइदिनु भएको थियो। अहिले मेरो बुवा स्वर्गवास हुनुभयो है। म बुवाको जुठोमा पनि छु, बुवाको आत्मा शान्तिको कामना। त्यो रेडियोमा गीतहरू सुनेर मलाई पनि लाग्थ्यो कि ओहो नि, म पनि कसरी गायक बन्छु होला। मलाई रात दिन त्यही कुराले पिरोलिरहन्थ्यो। अनि म चाहिँ हाम्रो बेसी सतीघाट भन्ने ठाउँमा थियो, म घरमा एक्लै हुन्थेँ। म आफ्नो खाना पनि आफै पकाउँथेँ, भाँडा पनि आफै माझ्थेँ, घर सफा आफै गर्थेँ, आफै लिप्थेँ, आफै पोत्थेँ, म सबै काम गर्थेँ घस्री घस्री पनि। अनि फुर्सदको समयमा रामायण, महाभारत, देवी भागवत जस्ता पुस्तकहरू अध्ययन गर्ने गर्थेँ। अनि मलाई काठमाडौँ जाने भूत चढ्यो। त्यसपछि मैले 5 मुरी कोदो त्यति बेलाको जमानामा 700मा बेचेर काठमाडौँ हिँड्न गाउँबाट बोक्ने मान्छे पनि खोजेर तयार भएको थिएँ।
हजुर।
तर बेलुका टक्क आमा आइपुग्नु भयो, भोलि हिँड्ने प्लान बनाएको। त्यसपछि आमाले समाज भेला पारेर चाहिँ अनि त्यहाँ सिस्नो पानीको कार्यक्रम सुरु भयो, रोक्नु भयो हजुर।
जान दिनु भएन रोक्नको लागि।
अनि अहिले हुनुहुन्न आदरणीय श्रद्धेय दाजु, स्वर्गीय दाजु खेमराज गुरुङ। मनोकामना महोत्सव भन्ने जो सङ्खुवासभाको मनोकामनामा चाहिँ हरेक वर्षको कार्तिकमा मेला लाग्छ क्या। अनि त्यो मेलामा चाहिँ मैले आयोजकहरूसँग कुरा गरेर एउटा गीत गाउन दिनुहोस् भनेर अनुरोध गरेँ। अनि गएर स्टेजमा गीत गाएँ। त्यो गीत गाएपछि त्यति बेलाको समयमा मलाई 5000 पैसा झरो, मलाई 5000 पैसा दिनुभयो क्या त्यहाँ हेर्ने दर्शक श्रोताहरूले है। अनि त्यही पैसा बोकेर काठमाडौँ हिँडेको, यहाँ आएर हप्ता 10 दिन बसेर खाँदा पनि मसँग 4000 रुपियाँ बचेको थियो। एउटाले चाहिँ रेडियो नेपालमा तँलाई गायक बनाइदिन्छु भनेर लिएर जानुभयो। धनबहादुर अधिकारी नाम अझै पनि सम्झन्छु। उहाँलाई खोज्दै म कति रेडियो नेपालमा धाएँ, म घस्रिँदै। त्यति बेला व्हिलचेयर पनि थिएन मसँग, गाडीहरू हामी जस्ता अपाङ्गहरूलाई नरोक्ने, मेरो बसाइ गोङ्गबुमा थियो। बल्ल बल्ल ट्राफिक भएको ठाउँसम्म पुगेर ट्राफिकलाई अनुरोध गरेर गाडी रोक्न लाउनु पर्थ्यो। कति त म यो सिंहदरबारको पेटी घस्रेरै यात्रा गरेको छु है। अनि त्यसरी सुरु भएको सर। धेरै छ कहानी, अब यो 1 घन्टाको हाम्रो कार्यक्रममा सबै कुराहरू भनेर सम्भव पनि छैन।
यहाँको भनाइअनुसार आमाले जब गाउँले समाजै उठाएर रोक्नुभयो त्यतिखेर चामल बेचेर जाने भयो भन्ने मात्रै चिन्ता रहेछ आमालाई, कोदो बेचेर मात्रै जाने रहेछ भन्ने चिन्ता, जो स्टेज कार्यक्रममा गइसकेपछि 5000 हात परिसकेपछि चाहिँ सहज रूपमै काठमाडौँ आउनुभयो है।
कोदो यस्तो होला मेरो विचारमा, हरेक जन्मदाताहरूलाई आफ्ना भावी सन्ततिप्रति चिन्ता नै हुन्छ होइन। छोरो यस्तो अशक्त छ, त्यो बिरानो ठाउँमा गएर दुःख पाउला भन्ने होला उहाँको सोच होइन, मलाई त्यस्तो लाग्छ, हो पनि।
हजुर।
अनि अब त्यो चोरेर कोदो चोरेर बेचेको थिएँ, समाज भेला पारे, अलि ठुला बडाले सिस्नो पानी हाने होइन। अनि अब त्यो चाहिँ मेरो आफ्नो साँच्चै कला प्रदर्शन गरेर कमाएको हो नि त 5000 त त्यसपछिको त। अब त्यहाँ त आमा बुवाले मागे नि मैले दिन्थिनँ नि त। मेरो उद्देश्य भनेको काठमाडौँ जाने हो, एनी how म गायक बन्ने हो भन्ने थियो। त्यहाँ मलाई कसैले रोक्न सक्दैन थियो। अनि त्यति भएपछि म पुनः घर फर्केँ। फर्केर मेरो नागरिकता बनाएर, नागरिकता बनाउन नि त्यति बेला बोकिएर एक दिनको बाटो जानु पर्थ्यो सर है, सदरमुकाम।
ओहो, सदरमुकाम।
अनि नागरिकता बनाएर म काठमाडौँ आएँ, कसैले रोक्नै सक्नु भएन।
यसरी काठमाडौँ आइसकेपछि आफ्नो जुन सपना बुनेर काठमाडौँ भित्रिनु भयो नि, शारीरिक रूपमा अशक्तता भए तापनि कतिको सहज परिस्थिति आइपर्यो त्यतिखेर यो क्षेत्रमा प्रवेश गर्नको लागि?
अब जसले चाहिँ मेरो 4000 रुपैयाँ खाएर त्यो बेलामा जानुभयो नि, उहाँलाई अहिले मैले भेट्ने हो भने 4 चौको 16,000 पैसा दिएर उहाँलाई चाहिँ म खुट्टामा ढोगेर म उहाँलाई गुरु सम्झिन्थेँ है। यदि उहाँले त्यो मेरो 4000 पैसा खाइदिनु भएको थिएन भने त्यो पैसा हुन्जेल म गेस्ट हाउसमै बस्थेँ होला। पैसा सिद्धिएपछि मैले मेरो पीडा कहाँ गएर बिसाउनु। म 4000 पैसा बोकेर काठमाडौँ आएको थिएँ, खाँदा खाँदै होटलमा बस्यो, सिद्धियो हजुर मलाई अवसर दिनुहोस् न भन्दा कसैले दिनुहुन्थ्यो होला होइन। जे थियो पीडा मैले त्यो गएर पोख्न पाएँ। स्वर्गीय राम थापा दाई अहिले पनि सम्झिन्छु, उहाँ समक्ष गएर मैले पीडा पोखेपछि उहाँले एउटा गीत रेकर्ड गर्ने अवसर दिनुभयो। त्यसपछि बिस्तारी बिस्तारी अब त्यो अहिले पो डिजिटल प्रविधि छ सर, त्यति बेला अडियोको जमाना थियो। रेडियो नेपाल अधिराज्यभरिका मान्छेले सुन्थे होइन। नेपाल टेलिभिजन भनेपछि सानै छुट्टै थियो, टेलिभिजनमा कति अन्तर्वार्ताहरू आए होइन, रेडियोमा कति आए, चौतारी कार्यक्रममा कति गाइयो होइन। त्यो भएर त्यो अवसर दिनुभयो। त्यस पछाडि मेरा बाटाहरू खुल्दै गए। पछि गएर मैले रेडियो नेपालमा लोकविधामा स्वर परीक्षा पनि पास गरेँ होइन। यसरी खुल्दै गए बाटा र पाटाहरू सर, किनकि त्यही पैसाले गर्दा।
यहाँले थोरै प्रसङ्ग उठाउनु भयो नि 4000 नखाइदिएको भए भन्ने, यो विस्तृत रूपमा आएन। मैले यो विषय चाहिँ अन्य माध्यमबाट पनि सुन्न पाएको थिइनँ, कस्तो थियो परिस्थिति?
यहाँभन्दा अगाडिका अरू धेरै मिडियाहरूमा पनि मैले यो कुरा बोलेको छु। अहिलेको युट्युब च्यानलमा त नहोला, तर कुनै पनि पेजहरू है, कुनै पत्र पत्रिकाहरू मसँग एक खात छन् होइन, छापिएका पत्र पत्रिकामा। त्यही त उहाँले त्यो 4000 नखाइदिनु भएको थियो भने चाहिँ नि आज म 2-4 लाखले चिन्ने गायक पनि हुन्न थिएँ होला सर होइन। म कहीँ कतै एउटा सानो जागिर कसैले त्यही पनि दया गरेर दियो भने होइन, त्यो जागिरमा झुन्डिएको हुन्थेँ होला र खाने कोठाबाल तिर्ने, फेरि बिहान उठ्ने, त्यही जागिरमा जाने, त्यसरी दिनचर्या बित्थ्यो होला। कम्तीमा अलिअलि भए पनि दर्शक श्रोताको माझमा बस्न पाएको छु, चिनिन पाएको छु, गर्व गर्छु।
हो।
उहाँलाई चाहिँ साँच्चै म गुरु मान्छु।
भनेपछि कसैले तपाईँको पैसा खाइदिएको थियो त्यतिखेर, नाम उद्घोष नगरौँ।
होइन, मैले भने त धनबहादुर अधिकारी, म रेडियो नेपालको कर्मचारी हुँ होइन।
अँ
के अरे तपाईँले मलाई त्यहाँ त नाम दर्ता गराउनु पर्छ, तपाईँसँग कति पैसा छ बाबु?
अँ
यी त कहानी धेरै लामो छ। गेस्ट हाउसमा म बस्थेँ सर होइन, गोङ्गबुमा एउटा पवित्र लाली गुराँस गेस्ट हाउस भन्ने अहिले पनि छ त्यो जमानाको गेस्ट हाउस होइन, त्यहाँ आएर बसेको थिएँ।
गङ्गाबुमा। अँ
मेरै कोठादेखि उतापट्टि एकजना, अब उहाँ चाहिँ अहिले मैले नेपाली भाषामा भन्नुपर्दा चेलीबेटी बेचबिखन गर्ने मान्छे हुनुहुँदो रहेछ।
ओहो।
कलकलाउँदो उहाँ चाहिँ 50-55 वर्ष एजको हुनुहुन्थ्यो त्यति बेलै।
उहुँ,
उहाँले चाहिँ श्रीमती भन्नुहुन्थ्यो। उहाँको श्रीमती भन्ने जो नारी चाहिँ बिचरा 14-15 वर्षकी कलिली हुनुहुन्थ्यो क्या।
उहुँ,
आत्मीयता बढ्दै गयो। म छतमा नुहाउन जान्थेँ, अनि त्यो पैसा त होइन अब कोठामा राख्दा फेरि के होला कसो होला भनेर म घाममा बसेर नुहाइराखेको हुन्थेँ, त्यो पैसालाई त्यहाँ राख्थेँ।
उहुँ,
अनि सधैँभरि केयर गर्ने क्या, बाबु यो समय ठिक छैन, यहाँ काठमाडौँ हो, मान्छे ठिक छैनन् होइन, तपाईँले यो पैसा यसरी सो गरेर नराख्नुहोस्, यसो भित्री खल्ती छैन त्यता हाल्नुहोस् भन्ने क्या।
ओहो। उहुँ, उहुँ, उम्,
अनि के अरे दिउँसो आफू कतै गएँ भने पनि बेलुका आउँदाखेरि एक पाउ जति अङ्गुर किनेर ल्याइदिने, यति केयर गर्ने। खाना खान तल किचनमा झरो, डाइनिङमा झरो, अनि ए यो बाबुलाई पनि मासु दे भनेर थर्काउने होइन।
उहुँ, उहुँ,
मलाई त लाग्यो, मेरो बुबा आमाले भन्नुहुन्थ्यो क्या चाहिँ काठमाडौँ भनेको बाउले खाए छोराले हेरेर बस्ने सहर हो बाबु, त्यहाँ धेरै दुःख पाउँछस् नजा भनेर लाख बिन्ती गर्नुहुन्थ्यो।
उहुँ,
ए बुबा आमाले भनेका कुरा हावा रहेछ, आफ्नो बाउ आमाले भन्दा बढी माया गर्ने मान्छे पाइँदो रहेछ यो ठाउँमा भन्ने भयो क्या।
ओहो। उम्, उहुँ,
भर्खर गाउँबाट आएको सोझो है।
उहुँ,
अनि शुक्रबारको दिन थियो, नुहाइ धुवाइ गरेँ मैले। अनि त्यस पछाडि उहाँले यो पैसा ल म बोकिदिन्छु भन्नुभयो होइन, बोकिदिन्छु भन्नुभयो।
उम्, उम्,
अनि मैले पैसा दिएँ। अनि कोठामा आइयो। आएपछि बाबु के उद्देश्य बोकेर काठमाडौँ आउनुभएको, यस्तो मान्छे होटलमा बसेर खाँदा धेरै बिल उठ्छ, खास के हो भन्दा मैले जे उद्देश्य हो त्यही भने।
उहुँ,
अनि तपाईँसँग कति पैसा छ त भन्नुभयो। ए हजुरलाई जति दिएँ त्यति पैसा हो मसँग, योभन्दा अरू केही छैन भने है।
उहुँ, हजुर।
अनि त्यो दिन बेलुका खानासाना खाइयो, सुत्यो, पैसा उहीँसँग छ।
उहुँ,
भोलिपल्ट उठेर उहाँले भन्नुभयो, आज शनिबार हो बाबु, हामी घुम्न जान्छौँ है, भोलि आइतबार चाहिँ बिहानै म बाबुलाई लिएर रेडियो नेपालमा लिएर गएर म नाम दर्ता गराउँछु, म त्यहीँको कर्मचारी हुँ रेडियो नेपालकै भनेर भन्नुभयो।
उहुँ, हजुर। उहुँ,
अब मलाई के थाहा, उहाँले चाहिँ अब यत्रो जिम्मा लिनुभएको छ होइन, त्यो मेरो 4000 खाएर भाग्नु होला भन्ने मलाई के थाहा।
हो।
हस् भने खानासाना बिहानको खाइयो, उहाँहरू घुम्न जानुभयो।
उहुँ,
घुम्न गएपछि उहाँहरू आउँदै आउनु भएन।
उहुँ,
नआएपछि शनिबारको दिन भयो, भोलि 10 बजे रेडियो नेपाल जाने भन्ने कुरा छ, त्यो दिन पनि बित्यो।
उहुँ,
त्यस पछाडि बित्दै बित्दै अब हप्ता दिनै बितिसक्यो, उहाँको पर्खाइमा बाटो हेरेको आउनु भएन। त्यसपछि अब त्यहाँ बसेर खाँदा होटलको पनि बिल बढ्ने भयो, अलरेडी तिरेको पनि थिएन होइन, अब बसेको पनि हप्ता 10 दिन भइसकेको थियो।
उहुँ, हो।
त्यसपछि अब साहुले पनि पैसा माग्न थाले है, अनि एकदम अब तनाव हुन थाल्यो।
उहुँ,
अनि म चाहिँ अब साहुको पैसा जसो तसो गरेर तिरौँला भन्ने हिसाबले रेडियो नेपाल खोज्दै गएँ।
उहुँ,
गएपछि आदरणीय दाजु, स्वर्गीय दाजु राम थापा, अहिले त हुनुहुन्न, उहाँसँग भेट भयो।
उहुँ,
उहाँसँग गुनासो पोखेँ, पोखेपछि एउटा गीत रेकर्ड गर्ने अवसर दिनुभयो, जुन गीत थियो मेरो सबभन्दा पहिले रेडियो नेपालमा रेकर्ड भएको र त्यही गीतबाट पनि ती लगायतका गीतहरूबाट स्वर परीक्षा पास गर्न पनि सफल भएको, कुहिरो लाग्यो बादल उड्यो दिङ्ला बजार ढाक्यो विरहले लैलै रुन पो मन लाग्यो भन्ने गीत थियो।
उहुँ, उहुँ,
यसरी नै हो सर। अब यो भन्दा बढी त फिल्म एउटा चलचित्र बनाउने हो भने एउटा चलचित्र नै बन्छ, त्यति छन् कथा व्यथा। त्यसपछि एउटा 300को माटोको घरमा कोठा लिएर पत्रिका नै ओछ्याएर पत्रिका नै ओढेर सुतेका त्यस्ता धेरै घटनाहरू छन्। भोकै त कति बस्यो होला, त्यो बेलामा भोको बसेकोले होला अहिले आन्द्रा पनि सुकेर 5 केजी चामलले 36 दिन पुग्छ होइन।
उहुँ।
सङ्घर्षकालमा चाहिँ खान पाइएन नि त है, त्यो भएर त्यस्तै छ सर।
पछि उक्त 4000 लिएर जाने व्यक्तिलाई त कहीँ कतैबाट खोजी गर्नु भएन अथवा के छ?
खोज्ने माध्यम पनि के नै थियो र सर, अहिलेको जस्तो फेसबुक थिएन, यी सामाजिक सञ्जाल थिएन, मोबाइलको कुरा त छोडिदिनुहोस् होइन।
छोडिदिउँ।
त्यति बेला के समथिङ के पो बोकेर हिँड्थे, अलि ठुला बडाले पेजर हो, पेजर बोकेर हिँड्थे है।
पेजर, पेजर।
भनिसकेपछि त्यो जमाना थियो। रेडियो त राम्रोसँग सुन्न पाइँदैन थियो, पैसा हुँदैन थियो रेडियो किन्ने भनिसकेपछि सर है, कसरी खोज्नु, चिठी पठाउनु पर्थ्यो घरमा। म हुलाक गौशाला गोस्वारा हुलाक कार्यालयमा आफै गएर घरमा कतिचोटि चिठी पठाएको छु, कति चिठी पुगे होलान्, त्यसको जवाफ आए है, कति त पुगेनन् पनि। त्यो जमाना थियो नि त सर।
भोगाईभित्रका यी कथाहरू निकै दर्दनाक बने। यो दर्दनाकभित्र पनि कुनै कुनै बेला त्यस्ता महसुस भयो होला, हे भगवान म किन जन्मिएछु, यस्ता आँसु नै झर्ने स्थितिको सामना गर्नु पर्यो। हुन त सबै कथा नै त्यस्तै छन् यहाँका, जो मैले जति सुने यो भित्र पनि कहिलेकाहीँ आफ्ना जीवनलाई नै धिक्कार लाग्ने त्यो समय परिस्थितिको सामना गर्नु पर्यो।
हजुर लाग्छ नि सर। जस्तै अरू दुई खुट्टा टेकेर हिँड्दा म चाहिँ घस्रेर हिँडेको छु नि, म पनि ठम ठम दुई खुट्टा टेकेर हिँड्न पाएँ। यस्तो लाग्छ म जति अगाडि बढे पनि अरू सबलाङ्ग कलाकारहरू जस्तो देश विदेशको कार्यक्रममा जान सहज मलाई हुँदैन होला होइन। यहीँ नेपालमा भएका मेला महोत्सवहरू विकट विकट ठाउँमा हुन्छ जहाँ गाडी नै पुग्दैन, हिँडेर यात्रा गरेर पनि जानुपर्ने हुन्छ। त्यस्ता ठाउँमा म चुक्छु मेरो अवस्थाको कारणले गर्दाखेरि। हौ ती कुराहरू सम्झिँदाखेरि अहिले पनि दुःख लाग्छ। अब मेरो अहिले वर्तमान, विगत र वर्तमान अनि भविष्यमा भोग्नुपर्ने शारीरिक पीडा त छँदैछ, म घस्रेरै हिँड्ने हो, सङ्घर्ष यसरी नै गर्ने हो होइन, त्यो त छँदैछ। त्यसका बावजुद पनि आएका अपर्च्युनिटीहरूलाई पनि गुमाउन पर्दा चाहिँ साह्रै पीडा हुन्छ सर।
अहिले काठमाडौँमा को को बस्नुहुन्छ?
अहिले परिवारै हो।
परिवारै हुनुहुन्छ।
हजुर
मैले सुनेको छु तपाईँको पुरानो पहिलो श्रीमतीसँग चाहिँ डिभोर्स भयो।
हजुर हो।
कारण के थियो? यही अशक्तताकै कारण हो?
त्यो पनि नभनौँ। अब हामी खासमा भन्ने हो भने अदालतबाट एक किसिमको छोडपत्र भइसकेको छ भनिसकेपछि अब त्यो पुराना कुरातिर पनि म फर्कन चाहन्न होइन। अशक्त त मलाई देखि देखि जोडिनु भएको हो उहाँ, अब अशक्त देखेर फेरि छोड्नु भयो कसरी भनौँ र होइन। तर पनि होला केही अब कमाउन थालेपछि दिमाग परिवर्तन भयो होला, केही कारणहरू थियो होला, बाध्यता थियो होला, विवशता थियो होला। उहाँ नेपालमा हुँदा त मैले 12 बजे रातिसम्म काम गरेर पनि दुःख गरेर चाहिँ दोहोरी साँझमा कसैले ला तँ खा भनेर जुस दिएको जुससम्म पनि ल्याएर उहाँलाई मैले खुवाउँथेँ होला। उहाँलाई सर्वसम्पन्न धन सम्पत्ति सुन चाँदी हिरा मोतीले पूर्ण सकिनँ होला, अरूले दिने भन्दा कम माया दिएको थिइनँ जस्तो लाग्छ। उहाँलाई मात्रै दोष दिन मिल्दैन, मैमा पनि केही कमी कमजोरी थियो होला। अब त्यसरी चित्त बुझाउन पर्छ सर।
किनकि अदालतबाट फैसला भइसकेको विषय हो, हैन?
हजुर हो नि।
छोरी हुनुहुन्छ है पहिलापट्टिको,
हजुर छोरी छिन् 15 वर्षकी।
अहिले भेट हुन्छ?
भेट गर्ने वातावरण त अदालतले दिलाइदिएको छ, छोरीले पाउने सम्पूर्ण अधिकार पनि ममै निहित गरिदिएको छ। तर पनि अब त्यो छोडपत्र भइसकेपछि अब होला नि भेट्न नदिने त्यस्तो है। त्यो भएर छोरी पनि अहिले 15 वर्षकी भइन्, अब आफै मोबाइल चलाउन सक्छिन्, सम्पूर्ण सञ्जालहरू आफै चलाउँछिन्। खै के हो सर?
कुरा हुन्छ कि हुँदैन अहिले?
हुँदैन सर, हुँदैन।
हुँदैन है।
हजुर
यी सबै यहाँका जीवनी कथाहरू सुनिरहँदाखेरि आङ सिरिङ्ग हुने गर्दछ। यद्यपि जीवनमा कहीँ कतै कुनै मोडबाट पनि हार नखाइकन यहाँले पाइला अगाडि सारिरहँदाखेरि धेरै त्यस्ता व्यक्तित्वहरूलाई पनि एक किसिमको फरक आत्मबल बढ्छ भन्ने पनि मैले विश्वास गरेको छु। यो प्रस्तुति धेरैलाई पाठ हुन सक्दछ।
हजुर अवश्य पनि सर। म के भन्छु भने दुई हात पाखुरा हुनेलाई त छोला नछोला, म जस्ता शारीरिक अपाङ्गता भएर अहिले पनि गाउँका कतिपय विकट ठाउँमा दाम्लोमा बाँधिएर बस्न बाध्य म जस्तै हुनुहुन्छ नि। हामी यति सानो देशमा 32 लाख अपाङ्गहरू छौँ होइन, उहाँहरूलाई चाहिँ पक्कै पनि छुन्छ होला। र उहाँहरूको चाहिँ म एउटा विष होइन, उहाँहरूको लागि चाहिँ म एउटा ऊर्जा बनेर बाँच्न चाहन्छु क्या होइन। मबाट उहाँहरूले केही शिक्षा लिनुहोस्, उहाँहरूको जीवन जिउनको लागि केही सहजता होस् होइन। मैले पनि आज हात बाँधेर म केही पनि गर्न सक्दिनँ भनेर बसेको थिएँ भने नीलमणि नीलमणि हुँदैन थियो क्या होइन, नाम मात्रै नीलमणि हुन्थ्यो होइन। अनि अरूले जस्तै ऊ रत्न पार्कतिर बसेर चाहिँ आकाशतिर हात फर्काउनु बाहेक अर्को विकल्प हुँदैन थियो होइन। तर म आज यस्तो भए पनि केही सामाजिक काम पनि गर्न सफल भएको छु, मलाई विश्वास गरिदिनु भएको छ। सबैभन्दा धेरै धन्यवाद त मलाई विश्वास गर्ने नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी, संसारका कुना काप्चामा बसेर आफ्नो रगत पसिना बगाएर एक एक रुपियाँ कमाएर मलाई विश्वास गरेर चाहिँ मेरो अभियानमा सघाउनु भएको छ। गीत सङ्गीत सँगसँगै केही सामाजिक काम पनि गरेँ सर मैले। 35 जना जति मृगौला पीडित, बोन म्यारो फेल, ब्लड क्यान्सर जस्ता जटिल जटिल केसहरूको अभियान चलाएर उहाँहरूको उपचार सम्भव पनि भयो होइन। कति अभियान चलाउँदा चलाउँदै पैसा उठिसकेर पनि बित्नुभयो है। उहाँहरूको आत्मा शान्तिको कामना, अब के गर्नु त, पहल गर्दा गर्दै लेखिएकै त्यही थियो, जानु नै थियो होइन। त्यस्तो छ सर। र मलाई गीत सङ्गीत सँगसँगै कस्तो लाग्छ भने त्यो पीडितको पक्षमा दुई चार शब्द भए पनि उहाँहरूको बारेमा गाउन पाऊँ, जो यो देशमा राम्रो काम गर्ने त्यस्ता महान हस्तीहरू, रवि लामिछाने होइन, कुलमान घिसिङ, धुर्मुस सुन्तली होइन, यस्ता अनगिन्ती छन्। धेरैको सम्मानमा गीतहरू पनि गाएको छु मैले होइन। त्यस्ताहरू व्यक्तित्वहरूको गीत गाउँदा मलाई छुट्टै किसिमको आनन्द आउँछ क्या। मेरो अलिकति सङ्गीतको पाटो पनि फरकै छ सर।
अब हामी गीत सङ्गीतको पेरीफेरीमा रहेर आम श्रोताहरूमाझ प्रस्तुत हुन्छौँ, दर्शकहरूमाझ प्रस्तुत हुन्छौँ।
हजुर
यहाँका जीवनी यथार्थताका विषयमा त संक्षिप्त मात्रामा बुझ्नुभयो, सुन्नुभयो। पुरापुरी आफ्ना जीवन ओखल्ने हो भनेदेखि त यहाँले भनिसक्नु भएको छ यो एक घन्टा समयले पुग्दैन, होइन?
हो, एकदम हजुर।
गीत सङ्गीतको क्षेत्रमा लागेर अहिलेसम्म कतिवटा गीत गाउनुभयो यहाँले?
अडियोको जमानाको हिसाब गर्दाखेरि 200-300वटा त गाइयो होला सर है। तर पनि अब कसलाई दोष दिनु, आफ्नै भाग्य होला, कुनै पनि चलेनन् है। अब ती अहिले खोज्दा पनि भेटिँदैनन्, कति त क्यासेट कम्पनीहरू नै बन्द भए है, विस्थापित हुनु पर्यो भनिसकेपछि अब अहिले चलिएका दुई चारवटा केही गीतहरू छन्, थोरै चलिएका।
भेटिँदैनन्। हो। अब के छ त यहाँको जीवनले सङ्गीतको क्षेत्रलाई अलि नजिक ल्याइरहँदाखेरि गीत सङ्गीतको क्षेत्रमा अब गीतै चल्दैनन् भनेदेखि कसरी चाहिँ अगाडि बढ्नुहुन्छ त अब?
अब होइन, मेरो उद्देश्य भनेकै एउटा कुशल गायक बन्ने हो। अब त सर अब बुढेसकाल पनि लाग्न थाल्यो साँच्चै भन्ने हो भने है, पहिलाको जस्तो जोस जाँगर पनि छैन। हेरौँ, समय बलवान छ, समयसँगै चल्ने हो, हाम्रो हातमा केही पनि रहेनछ। समयले जता डोर्याउँछ त्यतै जाने हो। तर गीत सङ्गीतलाई चाहिँ छोड्न सक्दिनँ होला। करोडौँ करोडको माझमा पुग्न नसकौँला, केही सीमित दर्शक श्रोताको माझमा त अवश्य सधैँभरि बसिरहनेछु, प्रयास गरिरहन्छु।
लगानी आफैले गर्नुहुन्छ है गीत सङ्गीतमा?
हजुर, मैले आफैले गरेको छु। अहिले चाहिँ यो डिजिटल प्रविधिले कोही देश विदेशबाट जोडिनुहुन्छ अनि तपाईँका सिर्जना राम्रा छन् भने भन्नुहोस् न त, हामी गरिदिन्छौँ भन्नुहुन्छ।
हो।
सबैको सहयोगले यो अपाङ्ग जीवन पनि धेरैजना हुनुहुन्छ जसको नामै यहाँ लिएर सम्भव छैन, त्यो मैले राखेकै छु भिडियोमा।
छैन।
त्यसरी पनि मैले अहिले चाहिँ निकाल्ने गरेको छु आफ्ना सिर्जनाहरू।
अब समग्र सिङ्गो साङ्गीतिक क्षेत्रलाई फर्केर हेरौँ, यहाँको व्यक्तिगत साङ्गीतिक यात्राका विषयमा पनि थोरै चर्चा हामीले गऱ्यौँ, समयलाई पनि हामीले ख्याल गर्नै पर्छ होइन।
हो
समग्र रूपमा पछिल्लो समयको गीत सङ्गीतको क्षेत्रलाई यहाँले कसरी निहाल्नु भएको छ पहिलेको तुलनामा र अहिलेको तुलनामा? डिजिटल प्रविधिबाट अगाडि बढ्नुपर्ने अवस्था छ, त्यसमाथि पनि डिजिटल प्रविधिलाई मात्रै केन्द्रित गरेर गीत सङ्गीतहरू तयार गरिरहँदाखेरि विकृतिजन्य गीतहरू पनि आइरहेका छन्, किनकि त्यस्तै किसिमको अडियो अनि भिडियो तयार गरिएन भनेदेखि दर्शकहरूको नजर पनि त्यति नगइदिने क्या।
हो हो।
त्यस्ता किसिमका परिपाटी त्यो क्षणले नेपाली गीत सङ्गीतको भविष्य के होला?
यो त एकदमै गलत कुरा हो सर है। हाम्रो नेपाली लोक संस्कृति भनेको सम्पूर्ण गीत सङ्गीतको जननी हुन् होइन। यसरी अश्लील शब्दहरू प्रयोग गरेर त्यस्ता खालको गीत गाउनुपर्छ भने यो क्षेत्रबाट हातै धुन्छु, बरु भात खाने ठाउँमा खोले खान्छु होइन। म आफ्नो अस्तित्व, आफ्नो संस्कारलाई मेटेर मेरो पेट भर्नु छैन है। र अब त्यति बेला अडियोको जमाना थियो, चलेका चलेका कलाकारहरूकै चल्थे होइन, एक समय थियो त्यस्तो।
चल्थ्यो,
अब अहिले पनि डिजिटलमा नि त्यही छ, नयाँ नयाँहरूको आगमन भएको छ, उहाँहरूले चान्स पाउनु भएको छ होइन, यसरी नै चल्ने हो। हामी ठ्याक्कै बिचकाहरू चाहिँ बिचैमा हो, त्यस्तो ठुलो सपना छैन सर यो क्षेत्रबाट ए लाखौँ लाख कमाउला, करोडौँ कमाउला, काठमाडौँमा 10 तल्ले बिल्डिङ ठड्याउला भन्ने। सामान्य जीविकोपार्जन होस्, राम्रो काम गरौँ, कसैको आँखा छल्न नपरोस्, बस यति भए पुग्छ सर।
नपरोस्, विकृति र विसङ्गतिलाई पनि पखालौँ हामी सबै कलाकारहरू मिलेर होइन।
पखालौँ एकदम एकदम।
अब नीलमणि भण्डारीजी स्टुडियोमा आइसकेपछि सबै मसलाको रूपमा हामीले प्रस्तुतिलाई रोचक बनाइरहेका छौँ, मिठो बनाइरहेका छौँ।
हजुर,
एक टुक्का गीत त सुन्नै पर्छ।
पक्कै पनि मैले धेरै गीतहरू सिर्जना गर्दै गर्दा हुन त मेरो लागि मेरा सिर्जनाहरू सबै उत्तिकै लाग्छन्, तर पनि जसमध्येको सबैभन्दा बढी मेहनत गरेको मेरो एउटा सिर्जना छ अभागीको कर्म, यसैको गाउँछु है त एक दुई टुक्का।
हस् हस्, Please please.
हे चार भाइ छोरा मेरा छोरी चारै बहिनी, अभागीलाई सुख चयन छैन कतै गएनी, चौरासीले छोयो मलाई उबयासी माछे, छोरछोरीको पिरले गर्दा झनै मर्न लाछे, मलाई पनि दमको बेथा उछे बाथकी रोगी, यसले पनि जिन्दगीमा भोग्नु दुःख भोगी, हे हामीलाई सुख भइन ए हजुर यो जुनीमा छोरछोरी पाएर, कहिले काहीँ त मरम कि झैँ लाउँछ यही डोरीले सुर्केनी लाएर। Thank you sir.
यो पनि बडो घतलाग्दो गीत बनाउनु भएको रहेछ है।
हजुर सर, यसमा चाहिँ लगभग 6 महिना चाहिँ शब्द सिर्जना गर्नै बितेको थियो र स्वर चाहिँ लय शब्द अनि गायकको स्वर म आफै छ, गायिकामा देवी घरती बहिनीको स्वरमा रहेको छ। विमल राज छेत्री युट्युब च्यानलमा छ, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
निकै ठुलो सपना बुनेर हामीले लालाबालालाई हुर्काउँछौँ, बढाउँछौँ र त्यही लालाबालाको थिचोमिचोले गर्दाखेरि
हो,
जीवन धिक्कार्ने त्यो समय परिस्थिति पनि आउँदो रहेछ। यही कथामा पाएँ मैले यो गीतलाई।
एकदम बुझ्नु भएछ सर, हजुरले भाव नसुनिकन बुझ्नु भएछ। यसमा छोरा पाए बुहारीका छोरी ज्वाइँका हुने, आखिरीमा बुढाबुढी कुनापछि रुनी होइन, यस्ता यस्तै शब्दहरू छन्। छोरो डक्टर हुन्छ, पाइलट हुन्छ, इन्जिनियर हुन्छ, विदेश जान्छ, के गर्छ, कमाउँछ जमाउँछ, छोराले बुहारी ल्याउँछ, छोरी ज्वाइँसँग गएपछि अन्तिममा बुढाबुढी एकातिरको कुनामा। यही हो।
सुरक्षाको लागि भिर्नु पर्यो।
यो ब्याग कसरी जाने त?
जान्छ सर, म बिस्तारै गर्छु।
होइन, मैले गरिदिनु पर्छ?
होइन, पर्दैन।
उतानिर गएर अड्किनुहोस् है।
ए हस् सर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।